आजको हामी यस भिडियोमा खल्ती पेबाट विदेशबाट या स्वदेशमा आएको आइएमईलाई कसरी रिसिभ गर्ने भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि सबैभन्दा पहिले खल्ती एपलाई ओपन गर्नुहोला। यदि तपाईसँग खल्ती एप छैन भने प्ले स्टोरमा गएर आजै इन्स्टल गरेर यसलाई अपडेट गर्नुहोला। भनेको आफ्नो आइडी सबै हालेर यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले छुट्टै भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ हेरेर तपाईँले आफ्नो आइडी प्रुफलाई भेरिफाई गरेर खल्ती एप प्रयोग गर्न सक्नुहुनेछ। विभिन्न तपाईँको कारोबारको लागि खल्ती एपको आवश्यकता पर्दछ। अब हामी रेमिटेन्स कसरी रिसिभ गर्ने त? रिसिभ गर्नुको लागि रिसिभ रेमिटेन्समा क्लिक गर्ने। खल्ती एपभित्र आइसक्यो भन्दा पछि अब यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँ सबैभन्दा पहिले क्वान्टिटी अफ सेन्डर भनेको छ, तपाईँले क्वान्टिटी चुज गर्नुपर्नेछ। यसमा इन्डियाबाट आएको छ आइएमपी मलाई। त्यसभन्दा चाहिँ कन्ट्रोल नम्बर हाल्नु होला, कुन देशबाट तपाईँले चाहिँ रेमिटेन्स आएको छ त्यो पहिला चुज गर्नुहोस्। सेकेन्डमा कन्ट्रोल नम्बर, कन्ट्रोल नम्बर भनेको आइएमई नम्बर हो, त्यो आइएमई नम्बर यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। अब आइएमपी नम्बर जुन कन्ट्रोल नम्बर हो त्यो तपाईँले यहाँ इन्ट्री गरिसक्यो भन्दा पछि पैसा कति आएको छ यहाँ पैसा पनि टाइप गर्नुहोला। पैसा टाइप गरिसक्यो भन्दा पछि प्रोसेसमा क्लिक गर्नुहोस्। अब यस्तो किसिमको इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ पर्पोज भनेको छ, यो पर्पोज भनेको यसमा क्लिक गर्नुहोस्। त्यसभन्दा पछि यो के कस्तो किसिमको पेमेन्ट आइएमई तपाईँहरूलाई आएको हो, मेडिकल तपाईँको एक्सपेन्सिभको लागि हो कि रेन्टको लागि हो कि सेभिङको लागि हो कि होइन, के को लागि आएको हो त यो, त्यसको लागि तपाईँले आफ्नो फ्यामिली मेन्टेनेन्सको लागि मैले चुज गरेँ। त्यसभन्दा पछि तपाईँले यहाँ रिलेसनसिप हाल्ने मान्छे को हो भनेर त्यो तपाईँले उ गर्न सक्नुहुन्छ, ब्रदर भनेर चुज गरेँ। त्यसभन्दा पछि उहाँले काम के गर्नुहुन्छ त त्यो पनि तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले स्यालेरी भनेर सेलेक्ट गरेँ। अब तपाईँले रिसिभ गर्नुको लागि रिसिभमा क्लिक गर्नुहोला। रिसिभमा क्लिक गरिसकेको भन्दा पछि ओकेमा क्लिक गर्नुहोला। अब तपाईँको जुन आइएमई पेमेन्ट आएको छ त्यो कन्फर्म भइसकेको छ, सक्सेसफुल भनिसकेको छ। तपाईँले रिसिभ गरिसक्नु भएको छ, तपाईँको वालेटमा पैसा आइसकेको छ। अब ओकेमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ 25,600 रुपियाँ मैले रिसिभ गरिसकेको छु। यसरी तपाईँ आफ्नो वालेटबाटै पैसा रिसिभ गर्न सक्नुहुन्छ। यो आइएमई पेको पैसा रिसिभ गर्नुको लागि तपाईँले ब्याङ्क धाउनु पर्ने, त्यसभन्दा पछि नजिकैको आइएमई सेन्टरमा धाउनु पर्न आवश्यक हुँदैन। तपाईँले यो आफ्नै मोबाइल फोनमा यो सबै तपाईँले खल्ती पे यदि प्रयोग गर्न चाहनुहुन्छ, यदि प्रयोग गरिरहनु भएको छ भने यसरी रिसिभ गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला र भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।